पनि गयो, किन साइलाले भाँडा पनि ल्याइदिएनन्, कुखुरा ल्याएर आएको थिएँ।
साननानीसँग जति भेट भए पनि जति कुरा गरे पनि साननानी तिमीलाई म माया गर्छु भनेर भन्न सकेकै छैन।
साइला
साननानी
किन आत्तिको?
के होइन साननानी, यता आएर बस न, पिरो तानेर बस न साननानी।
साइला, म अघि आउँदाखेरि तिमीले केही भनेका थियौ?
होइन साननानी, मैले केही भनेको थिएन।
केही कुरा त भनेका हो साइला, भन न नआत्तिकन, फेरि म रिसाउँछु।
के होइन साननानी, कस्तो नपत्ता हो र साननानी, तिमीसँग म कहिले झुटो बोल्छु र? अब यता गोल्ड सिट दिएर मैले पनि तिमीहरूको खुकुरी पिटाइदिन पाएन, कैसे त रिसाउनु भयो होला नि होइन?
रिसाउनु त रिसाउनु भएको छु, त्यही पनि छिमेकी काकासँग मागेर काम चलिहाल्ने हो। तिमी त कस्तो छौ न, कुरा घुमाउन त खुब जानेका छौ नि। ऐनको कुरा भन्नेमा भन, फेरि म घर जान्छु।
नरिसाउन साननानी, मैले के भनेको भने नि साननानी,
के भन न साइला।
धेरै दिनदेखि एउटा कुरा भन्न लागेको छु, खै के भनौँ साननानी, लाज पो लाग्यो।
तिमी त कस्तो के यति कुरा भन्न नि, कस्तो केटी जस्तो लजाएको।
तिमीलाई साननानी एउटा कुरा भन्छु भन्छु भनेको थिएँ, तर भन्न सकेकै थिएन।
केही कुरो भन्न सकेन साइला।
म सानो जातुम साननानी,
यो कुरो त सबैले थाहा छ साइला, फेरि कुरो घुमाइयो।
जे पऱ्यो पऱ्यो यो कुरो त साननानीलाई भनेर छाड्छु।
के सोचेको साइला भन न।
ए साननानी, मैले तिमीलाई ए पुन्टी पो आएछस्, पुन्टी आइस।
ए साइला। अँ साइला।
ए पुन्टी यता आएर बस्न,
हुन्छ साइला।
अँ थाहै नदिई आएछस्।
ए थाहा त काट्ने साइला, यो बसेर काट्दै नकाटेर बाख्रालाई घाँस काट्न थपक्कै भयो, त्यही भएर एउटा ढोँसी ल्याएर आएको साइला।
ए ल ल बस्दै गर, म पिटिदिन्छु।
हुन्छ साइला। सानो नानी पनि आइरहेछिन्, कैसा कता हुनुहुन्छ, ठिकै हुनुहुन्छ?
हजुर घरमै हुनुहुन्छ, बताउनु।
ए के भाँडा ल्याएर आइथ्यो त सानो नानी?
साउन चौबेजीलाई खुकुरी लिएर आएको थिएँ, यता गोल भित्र रहेछ, अनि आज आएको हुन।
गाडी पो ल्याएर आएको?
हजुर।
अनि दिदीलाई कस्तो छ त? लोटे लोट्नु भयो भन्ने सुन्थेँ।
म पनि घरमा थिएन पुन्टे, पानी ल्याउनु गएको थिएँ, अनि त्यही बाटोमा अब आज बर्खा मासाको बाटो अब सिक्नु हुन्छ क्या, अनि बाटो लोट्नु भएको थियो, त्यति उता भएन, अलिअलि बाधा पुगेको छ त भन्नु त।
अँ ए
बाजुलाई त सन्चै होला क्या पुन्टे, धेरै भयो त्यता पनि गएको छैन, अब यस्तै काममा व्यस्त छु।
अँ ठिकै हुनुहुन्छ बाबु।
हेर
भएन र साइला?
हुँदैछ नआत्यान न पुन्टे, अब यति रेती लगाइदिएपछि भइहाल्छ।
ए
ल पुन्टे हँसै पनि अब भइसकेको छ।
छिटो गर्दा साइला, अब घर गएर घाँस काट्नु छ बाख्रालाई।
ल एकचोटि सर लगाइदिन्छु। ल
ल साइला।
के हो, पर्दैन पर्दैन पुन्टे अब।
होइन बाले तिनीहरूलाई पनि कल दिन्छ र यही बाटो आरानबाटै हो अलिअलि आउने भने त मिठो मसिनो खाउन्, मन लागेको चिज ल्याउन् भनेर पठाउनु भयो। बाल बारी पनि दिन भन्नुहुन्छ, यसो कि त घुमेस् कि त दिदीलाई पठास्, म त जान्छु।
हजुर म त देखिस् त, म त भ्याउन्न खासै, अब दिदी माग्नु भएछ भने दिदीले पठाउनु पर्ला।
अँ ए उसो दिदीलाई पठास् कि त तँ चाहिँ घुमेस्।
ल ल भ्याएछ भने म यहाँ आउँछु।
ल म त गएँ साइला। ल आयो है सानो नानी।
हुन्छ खुकुरी भएन र साइला?
उनीहरूले भन्छ साननानी, ऊ त्यहाँ छ अनि म झिकेर तिम्रो।
ल दाइ पनि जानुभयो साइला, अनि कुरा भन्न त।
साननानी म तिमीलाई माया गर्छु नि।
यति कुरा भन्न नि यति बेला लाग्नुपर्छ र, त्यो त म पनि त तिमीलाई माया गर्छु नि।
साँच्चै हो र साननानी?
हो त, हाम्रो मायामा धोका कहिले पनि नहोस् है साइला।
हाम्रो मायामा धोका त हुन्न साननानी, तर
तर सर केही होइन, तिमीले अब त्यही समाजकै कुरा गर्ने त हो।
त्यही पनि साननानी अब हामी जस्तो सानो जातलाई अब ठुलो जातहरूले दमनमा पारिहाल्छ नि, अब भन्यो नि तिमीलाई दाइ काजीले।
मेरो दाइ र समाजको कुरा छोडिदिउ साइला, माया रहिरहोस्, यो समाजले अवश्य बुझ्छ एक दिन। हुन्छ साइला, अब म जान्छु।
के गर्नु भएन, आज तिहार गरेर जान्छु।
ए हिसाब सन्चै हुनुहुन्छ?
ए यता आएर बस्नुहोस् न, आउनुहोस्।
म बस्न आएको होइन विकास यहाँ। हेर विकास, तिमीलाई मैले पहिले नै भनेको थिएँ कि गाउँमा शिक्षा नल्याउ भनेर, तिमीले अटेर गरेर ल्याउनै खोज्यौ।
मैले पनि भनेको थिएँ काई साहब, तपाईँले धैर्य गर्नुहोस् मेरो काममा। मैले जब काममा हात हालिसकेपछि पुरा गर्छु भनेर मैले पनि भनेको थिएँ काई साहब।
विकास, बढी कुरा नगर।
मैले यो सबै यो गाउँ छुवाछुत मुक्त गराउनको लागि कदम चालेको हुँ काई साहब।
हेर विकास, तिमीले केही गरे नि मान्ने भएन। अब अन्तिम निर्णय भनेको तिमी अब गाउँ छोडेर जानुपर्छ।
काई साहब, मैले यति सजिलै यो गाउँ छाड्ने छैन। यदि छाड्छु त यो गाउँ पूर्ण रूपमा छुवाछुत मुक्त गराएरै छाड्नेछु काई साहब।
हेर विकास, तेरो यो धेरै थोत्रो भाषण नदेल। यदि यो गाउँमा बस्नु छ भने त चुपचाप लागेर बस्न, त तँलाई यो गाउँबाट छोडेरै जानु, गाउँको भलो हुनेछ।
काई साहब, म यदि यो गाउँको राम्रो कामको लागि गाउँमा बसेको छु भने म गाउँ छोडी जाँदा कसरी यो गाउँको भलो हुन्छ? यदि जान्छु त म यो गाउँका सम्पूर्ण गाउँलेको अनुमति लिएर जानेछु। र अर्को कुरा, भोलि तपाईँले मेरो घरमा गाउँलेलाई ल्याएर आउनुहोस्, अनि त्यहाँबाट अनुमति लिएर म बल्ल जानेछु काई साहब।
ठिक छ विकास, म पनि भोलि गाउँले ल्याएर आउँछु। कसरी बस्नु रहेछ यो गाउँमा म पनि हेर्छु।
हस् काई साहब, एक दुईजना कुकुर भुक्दैमा मैले गाउँ छोडेर जाँदैन। जान्छु त म छुवाछुत मुक्त बनाएरै जान्छु यो गाउँ।
गाउँलेसित सल्लाह गरेर जसरी हुन्छ विकासलाई गाउँबाट निकाल्नु पर्छ।
जो काई साहब,
जाऊ जाऊ, कहाँ जान लागिस्?
यता आरनबाट आएको काई साहब।
हेर साइला, मलाई त विकासले गाउँमा शिक्षा ल्याउने कुरा पटक्कै मन परेको छैन र अब त्यो हामी मिलेर जसरी हुन्छ त्यसलाई गाउँबाट निकाल्नुपर्छ। त्यसले गाउँले निकाले मात्र जान्छु भनेको छ, त्यसैले सबै मिलेर त्यसलाई गाउँबाट निकाल्न पर्छ जसरी हुन्छ।
काई साहब।
हेर साइला, विचार गरेस् फेरि पछि दुःख पाउला।
खै गाउँमा शिक्षा ल्याउने कि नल्याउने, दुधरमा पुर्रो।
भाइको कपडा धोइदिएको।
दिदी कपडा धोइदिनु भयो र?
अँ भाइ धोइदिनु।
ए
त्यहाँबाट खर्च ल्याइयो र भाइ।
ल्याउनु त कति आँट ल्याएन दिदी, त्यो पुन्टे आरनमा अस्ति पिट्न आएको थियो, अनि धन बाजेले पठाइदिनु भयो रहेछ। यति
यो त नलिउन पर्दो के हामीले 24 घन्टा उहीँबाट अन्न ल्याउँछौँ।
अब अन्न ल्याउन त भन्नुभएको छ, अब राख्दैन राख्दैन भनेपछि पुन्टेले अब जबरजस्ती दिआयो, अनि म त ल्याएर आएँ दिदी।
तेल पनि सकिएको छ, त्यही तेल ल्याउन पर्ला।
अन्त आमा
आइज पानी ल्याउला। ढङ्ग पनि छैन यसको त, कुचाले आन्टी जान्छ, तमिक पनि छैन। के संस्कार सिकाएर त्यसको बाउले खै? जति सम्झाए पनि नलाइकन गाली गर्दिनँ भने गाली गर्ने गराउँछ। कान्छी कहाँ गई?
भित्र हुनुहुन्छ?
कहाँ मरेछ त्यसकै हातहरू भित्र?
होइन होइन आमा। आमा कहाँ जानुभएको थियो?
म पल्ला गाउँतिर गएको थिएँ, आइज बस।
किन जानुभएको आमा?
पल्ला गाउँतिर तिनी दलितका सन्तानहरूले शिक्षा लिने कुरा गरेको थिए, त्यही भएर काजी साहब तिमी बुझ्न गएको थिएँ। टाउको धोपाउने त टाढै रहेछ काजी साहबको घर त।
हो र आमा?
अँ बा,
पल्लो गाउँतिर कसले शिक्षा ल्याउन लागेछ र आमा?
कसले भन्नु र बा, त्यही पल्ला गाउँ काजीको पहिले बच्चादेखिको साथी 2-3 महिना पहिला गाउँमा आएर रहेछ। अनि त्यसैले अहिले काजीको घर किनेर बसेको थियो। अहिले भएन नि त्यही त काजीको विरुद्धमा उठ्यो। त्यसैले नै शिक्षा ल्याएर छुवाछुत हटाउँछु भन्ने पछितिर पल्ला रहेछ।
ए आमा चिन्ता नगर्नु, यिनी दलितहरूलाई कसरी उचाल्नु पर्छ म कता हुन्छ।
उच्चाले नि कस्ता दलित रहेछन् र अब। नखाइस् त कहाँ जान्लाइस्? जा जा। किन कान्छी भित्र मलाई भोक लागेको छ। धो बा, लास्टै टाढा आउँछ माइती गाउँतिर शिक्षा ल्याउँ नल्याइदिउँ के टाउको दुख्ने भयो।
अब गाउँतिर पनि जानु छ, सबैले बोलाएर अब विकासलाई जल निकाल गर्नु अब जान परिहाल्यो। के भन्यो भने बानी भएन, अब यसले गाउँबाट निकाल्नै पर्यो।
दिदी एउटा कुरो भन्नु थियो तपाईँसँग।
के कुरा हो र भाइ?
विकासले त्यो गाउँबाट काजी साहबले त निकाल्न खोज्दैछन् रे।
कसले भन्यो?
अब मेरै अगाडि भन्थे तिमीहरू म सबै मिलेर त्यो विकासले गाउँबाट निकाल्न पर्छ भनेर भन्छन्, के गर्ने हो चाहिँ?
यति सजिलो छैन, काजी साहबले मात्रै भन्न पनि हुन्न, सारा गाउँले मान्न पर्यो भाइ।
त्यो त हो कि दिदी, अब काजी साहबको कुरा हामीले नमान्दा पनि त्यति सजिलो छैन कि। अब उनको घरमा हामी बस्न परेको छ, अब उनले घर नदिने भने हाम्रो उठीबास लाग्छ। अब बस्ने बास पनि उनीको छ, खाने घाँस पनि उनीको छ, हामी त अब के गर्ने यस्तो बेला।
खै भाइ, विकासलाई सपोर्ट दियौँ भने त त्यही पनि शिक्षा ल्याउने कुरा गरेका छन्, अब तिनलाई सपोर्ट दियौँ भने अलि केही होला जस्तो छ।
खै दिदी, मलाई जहाँसम्म लाग्छ काजी साहबलाई नि सपोर्ट दिउँ जस्तो लाग्छ। अब भोलि बिहान खै हामीलाई यो घरबाट निकाल्दै यो बर्खा मासको बेला कहाँ गएर बस्ने, कहाँ गएर खाने, अब मलाई त कता कता डर पो लाग्छ।
खै भाइ, अब विकासलाई सपोर्ट दिने भने हाम्रो चुल्है चल्दैन, काजी साहबलाई सपोर्ट दिने भने गाउँमा शिक्षा आउन्न, हामीले जस्तै हाम्रा भावी पुस्ताले पनि दुःखै भोग्नुपर्छ। खै के गर्ने हो त?
मलाई जहाँसम्म लाग्छ दिदी, काजी साहबलाई नै सपोर्ट दिउँ जस्तो लाग्छ।
ए माइली।
हजुर काजी साहब।
कता छन् यिनीहरू? जाता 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 जाता।
जदौ काजी साहब।
साइला त भन्ने होला माइली।
हजुर काजी साहब।
ल ल फेरि छिटो छिटो उता हिँड, म पनि उपलाएर जान्छु। साइला लुना तल्लो घर धन भाइलाई बोलाएर आइज।
हस् काजी साहब।
ओ पुन्टे, पाकेन तेरो चिया?
पाको बा, ल्याएर आउनु लाग्छु।
छिटो ले।
जानु बा।
पुन्टे, साइलालाई पैसा देइस्?
पैसा दिएर बा पर्दैन पर्दैन भन्दो, फेरि बाली पनि लाने अरे, बाली जे गर्दा नि त यहाँ ल्याइन्छ, बाली लिने भन्दो तर एउटा बाली पनि लाने अरे, पैसा नि राख भनेर पैसा बल्ल बल्ल छोपेको गएर।
अनि बाली लिन कहिले आउँछ अरे त साइलो?
ए बाली लिनु त म त भ्याउन्न, दिदीलाई पठाउँछु भन्दो के खै दिदीलाई कहिले पठाउने हो?
दिदी तपाईँ आउँदै गर्नु।
हुन्छ ल ल ल, म पनि ढोका लाएर आएँ।
आउनुहोस् दिदी। विकास कहाँ गयो? घरमा ताला पो लाग्छ। ओहो बाजे नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै त सन्चै छ।
हजुर।
आइज साइला, बस्न। के कामले आइदिस् त साइला?
अब काम त त्यही हो बाजे।
त्यस्तै कुरो हो भने फेरि जाउँ, फेरि हामी नआउने हो भने जाऊँ ल।
हस् बाजे जाउँ।
जाउँ।
जाउँ फेरि।
विकास घरमा छन् कि छैनन्? अघि नै त घरमा ढोकामा ताला लाग्थ्यो। तपाईँ यता बस्दै गर्नुहोस्, म विकासले बोलाएर आउँछु। कता छ
ए ल ल, बोलाएर आएको छिटो।
विकास? विकास के गर्दैछौ?
ए भन साइला। ए घाँस हुन दिन लाग्यो बाख्रालाई, चिसो घाँस ल यिनीहरू बाजेहरू आउनुभयो?
हामी त सबै भेला भइसक्यौँ।
ए बाजेहरू आइसक्नु भयो रहेछ।
अँ बाबु, हामी त हुन्न आएको।
बाजे नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु बाबु।
के छ?
ठिक छ।
ए अब बाख्राले घाँस चुर्न दिन गएको थिएँ,
अघि साइलो आउँदाखेरि त घरमा छैन रे, कता गएको थियो त विकास?
त्यही हो त, खोइ बाख्राले घाँस चुर्न दिन गएको थिएँ, चिसामा घाँस नखाएर।
ए दिदी पनि आइपुग्नु भएछ।
ए दिदी आउनुभएछ, नमस्ते दिदी।
नमस्ते दिदी।
नमस्ते भाइ।
नमस्ते, बस न माइली।
अहिले त आइजानु।
यता आउँछ हिला। काइसा पनि आउनु भएन, कति जानुभयो अब?
खै कैसा पनि आउनु भएन यतिखेरसम्म।
तपाईँहरूले खबर कसले पुऱ्यायो?
हामीलाई त साइलाले पुऱ्यायो त के र।
तिमीले खबर पुऱ्याउन काइसा आइपुग्नु भएको थियो कि?
अँ आउनुभएको थियो।
कतिजना त्यति बेला आउनु भएन।
खै आउन पर्ने हो त,
खै म उपल्लोबाट आउँछु भन्दै आउनुहुन्थ्यो फेरि।
ए अब अब एकछिनमा आउनुहुन्छ।
आउँदै हुनुहुन्छ होला।
ए कुरो के रहेछ विकास बाबु? साइलो त हामीलाई त विकासले गाउँ निकाला गर्ने अरे भनेर बोलाउन ल्याउन आएको थियो। म त के रहेछ कुरै बुझ्न सकेन।
के हुनु नि बाजे, अब कुकुरले घिउ पच्दैन भने जस्तै अब काजीलाई पनि गाउँमा शिक्षा ल्याउने कुरो पच्दै पचेन। ए काइसाब आउनुभयो, जतो काइसाब।
ए काजी साहब पनि आउनुभएछ।
जाता जाता।
ए बस्नुहोस् न काजी साहब आउनु।
पर्दैन पर्दैन, बस बस।
कुरो के हो काजी साहब, साइलाले त हामीलाई विकासलाई गाउँ निकाला गर्ने भनेर बोलाएको थियो त।
सही सुन्यो तिमीहरूले, त्यही भएर बोलाएको मैले त्यो सबैले यहाँ।
अब भनिदिनुहोस् धनबाजे, अब मैले हिजो पनि काजीसँग अब काजी यहीँ आउनुभएको थियो, अब मैले भनेअनुसार अब मलाई गाउँलेको कुरो सुनेपछि बल्ल मात्र म जान्छु भनेको थिएँ। अब भनिदिनुहोस् म जाँदा ठिक होला?
के को आँखा सानो मुख सानो गरेर के कुरो भन न।
बाजे भनिदिनुहोस्, भनिदियोस् साइलो।
यिनीहरू बोल्दैनन् विकास, अब तिमी जाँदै ठिक हुन्छ गाउँबाट।
म जाँदा ठिक हुन्छ भने यो गाउँबाट म जान्छु। अब मेरो कामको कुनै अर्थ रहँदैन भने बेउतो उफ्रो खाता खातै जस्तै भयो। अब म जाँदै ठिक होला होइन कुन्ते? अब नबोल्ने नै भएपछि म जाने सङ्केत पाएँ मैले।
एकछिन विकास,
हस् काजी साहब, अब म जाँदै ठिक होला। तपाईँको गाउँ अब यस्तै छुवाछुत हटोस् भन्न चाहन्थेँ मैले त, अब तपाईँले यस्तै चाहनुभयो, केही छैन। हस् काजी साहब।
एकछिन विकास।
कामी बिना मूर्ति मन्दिर कहाँ बन्या छन् र? भगवानले मलाई नछो कहिले बन्या छन् र?